मलाई एकजनाले चाहिँ स्टुडेन्टको चाहिँ कति इन्कम हुन्छ भनेर प्रश्न गर्नुभएको थियो, होइन? सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome welcome back to my channel again। म चाहिँ अञ्जली सुनार, अनि न्यु डे न्यू भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। म चाहिँ हिजो नानीकोमै बसेँ नि त, अनि म फेरि काम पनि नानीकोबाटै आएको कि। अनि हिजो अब पार्टी सार्टी सकिसकेपछि चाहिँ भिडियोहरू एडिट गर्नु पऱ्यो, होइन? अनि त्यसपछि हामीले मुभी हेरेको थियौँ कि, कन्जुरिङ मुभी भन्ने। It's very very scary movie कि, यस्तो डर लाग्ने मुभी थियो नि। बट अल्सो हामीहरूले पुरै हेऱ्यौँ। अनि अनि त्यसपछि चाहिँ भिडियो एडिट गरेँ। अनि राति म 4 बजे सुतेर बिहान 8 बजे उठेर अनि अहिले चाहिँ म ड्युटी आएको छु। अनि आज चाहिँ मेरो दुई ठाउँमा पार्ट टाइम गर्न जानुपर्ने छ। सो मेरो आजको भ्लग के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अनि अहिले पनि म यहाँ काममै छु क्या। अनि सो त्यही भएर चाहिँ म यहाँ वासरुममा आएर भ्लग लिइरहेको छु। सो मैले यहाँ काम चाहिँ छिटो सकाएर फेरि म अर्को ठाउँमा काम गर्न जानुपर्ने छ। सो के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है। सो म चाहिँ यता काम सकेर अब अर्को ठाउँतिर जान लागेको। यतातिर नि पार्ट टाइम, अर्को ठाउँमा पनि पार्ट टाइम हो। अनि धेरै चाहिँ गर्नु मिल्दैन नि त student। So I'm just waiting for मेरो वर्क के चेन्ज गर्न पाउँछु नि त, स्टुडेन्ट टु वर्किङ। अनि के यहाँ के गाई फार्म पनि छ क्या, हेर्नु न, डेरी फार्म हो क्या। नेपालमा गोठ हुन्छ, यहाँ पनि हुन्छ, जताततै हुन्छ। अनि आजको मौसम पनि यस्तो राम्रो, घाम लागेको छ अनि हावा सरर चलिरहेको छ। It was very very nice weather, as you can see in the video। So म चाहिँ अब यहाँबाट यो स्विगी ठाउँमा छु क्या। अनि यहाँबाट चाहिँ फेरि म स्विगीमा छु। यहाँबाट चाहिँ म सिजुई भन्ने ठाउँमा पुग्ने कि। नाम चाहिँ अलि सेम सेम नै सुनिन्छ, but it's totally different। अनि हावा लागिरहेको छ, सायद साउन्ड डिस्टर्ब आउन सक्छ है मेरो। ए, हरियाली छ यतातिर त फेरि, यस्तो राम्रो देखेको हौ। अनि म चाहिँ हेर्नु, कहिले राम्री कहिले नराम्री, यस्तै हो। काम गर्ने बेलामा त अब मेकअप सेकअप गरेर त हिँड्दैन नि त। So this is my without filter, without makeup, के पनि युज नगरेको फेस, होइन? अनि के साथीहरू, मैले चाहिँ खानासाना पनि खाएँ। मैले यहाँ टिफिनमा लिएर आएको थिएँ कि खाना। हिजो त्यहाँ बचिरहेको थियो नि त खानाहरू। अनि नानीले चाहिँ मलाई टिफिनमा प्याक गरेर, अनि आज मेरो अल डे काम हो नि त, त्यही भएर नानीले चाहिँ भाउजू खाना खान भ्याउनुहुन्न घर गएर, त्यही भएर मैले टिफिन प्याक गरिदिन्छु भनेर यसरी टिफिन प्याक गरेर लिएर आएर दाल भात र खसीको मासु त्यहाँ काम गर्ने ठाउँमा तताएर अनि गम गम खाएको थिएँ। एन्ड टन्न छु। सो मलाई के भोक लागेको बेलामा कस्तो रिस उठेर आउँछ नि, होइन? काम पनि गर्ने जाँगर पनि आउँदैन के। Not for me है, सबैलाई हुन्छ त्यो त्यो होइन, तर कसै कसैलाई त भोकै पनि कस्तो के खटी खटी काम गर्छ नि। म त भोक खटाउनै सक्दैन कि, लास्टै हुन्छ, बोल्न नै मन लाग्दैन है भोक लागेको बेलामा। अनि त्यहाँ काम सक्यो। अनि काम सक्ने बित्तिकै अनि मैले घरबाट खाना लिएर आएको छु, खान्छु। आधी घन्टा छिटै सकाएको थिएँ कि। अनि घरबाट काम खाना ल्याएको छु, अनि तताएर खान्छु नि भनेको। अनि ओके भन्यो, अनि खाएँ। अनि सोध्दै थियो, के हो यो भनेर सोध्दै थियो त्यो म्यामले। अनि मैले चाहिँ यो ल्याम्ब करी हो and it is really spicy भनेको त, ओहो, this is not my taste रे कि। त्यसले चाहिँ मैले यस्तो पिरो पिरो खान सक्दिनँ भनेको, किनभने यहाँको मान्छेहरूले पिरो पिरो खान सक्दैन नि त। सो म चाहिँ मेन हाइवेमा पनि आइसकेँ है। अब यहाँबाट चाहिँ बस क्याच गरेर म बम्बी झर्छु। बम्बीबाट चाहिँ फेरि सिजुवे जाने बस लिएर त्यहाँबाट फेरि सिजुवे जान्छु। यहाँबाट पनि देखाइदिन्छु ल म तपाईँहरूलाई view। Wow, it's looks very nice। So मेरो गाडी चाहिँ 2 मिनटमा आउँदैछ क्या। So I have to run, किनभने 2 मिनटको गाडी क्याच गरेन भने फेरि मैले 10 मिनट पर्खिनुपर्छ क्या। ओ my God, म त हराएँ त यहीँ। अँध्यारो छ सबवेभित्र त। सो मेरो चाहिँ अब नजिकको 2 मिनटवाला बस चाहिँ छुट्यो। अनि त्यसपछि मलाई 10 मिनट कुर्नु पऱ्यो। अनि अब मलाई लेट हुने भयो and I'm gonna be late for my another work। तर के गर्ने अब, कुनै पनि अप्सनै छैन कि त बोल्ट नै गर्नु पऱ्यो, होइन? अब बोल्ट गऱ्यो भने लगभग 10 युरो 12 युरो खर्च हुन्छ। त्यो गर्नु भने त बरु ढिलो हुन्छु तर बसमै जान्छु भनेर जस्तो भयो क्या। काम गर गर, बोल्टमै कुर्नुभन्दा त एकदमै हुँदै नहुने ठाउँमा चाहिँ म बोर्ड गर्छु नै। अल्सो अब 5-10 मिनट अथवा 15 मिनट जति लेट भयो भने त अब के नै गर्न सकिन्छ र, होइन? त्यही हो। सो म चाहिँ बसबाट झरेर अब कामतिर जान लागेको है। अनि अब तपाईँहरूलाई देखाउँछु क्या, यता नेपालमा जस्तै यस्तो हुन्छ क्या कुनै कुनै ठाउँहरूमा, कुनै कुनै। यो चाहिँ गाउँ गाउँ एरिया हो क्या, सो त्यही भएर होला। दामी छ है यतातिर। सो म चाहिँ यता पनि काम सकेर अब जाँदैछु रुमतर्फ। आइया, यस्तो थकाइ लाग्यो हौ। यहाँ त के काम भन्दा पनि बसहरूमा ट्राभल गर्दा, एक दुई घन्टासम्म ट्राभल गर्दाखेरि लास्टै थकाइ लाग्छ कि। र फेरि बसमा फेरि दुई दुईवटा बस चेन्ज गरेर फेरि रुम जानुपर्छ, होइन? अनि अहिले चाहिँ 6:30 भयो। ठ्याक्क 6:30 त भएको छैन कि, 6 बजेर यस्तै 18 मिनट अथवा 20 मिनट यस्तै भएको छ होला। सो म चाहिँ अब बस स्टपतिर जान्छु। सायद सब्जी केही पनि छैन होला, सब्जी केही किनेर लिएर जान्छु रुममा, पकाएर त खानु पऱ्यो। सो म चाहिँ मेरो रुम नजिकै पनि आइसकेँ, होइन? अनि अब यहाँ गएर म सब्जीहरू किन्छु। यस्तो पसलमा चाहिँ कस्तो सस्तो पाउँछ क्या, सो त्यही भएर मलाई यहाँ किन्न मन लाग्छ है। सो यहाँ चाहिँ तपाईँहरूले जस्तो भने पनि फ्रेस सब्जीहरू पाउनुहुन्छ क्या यस्तो पसलमा, होइन? फलफुलहरू भयो, अनि आलु, प्याज, टमाटर सबै पाइन्छ क्या। अनि मार्केटहरूमा भन्दा, सुपर मार्केटहरूमा भन्दा पनि एकदमै मिलाएर, सस्तो मिलाएर पाउँछ। अनि मैले चाहिँ टमाटर, गोपी, काउलीफ्लावर अनि त्यसपछि एप्पल मात्र लिएको छु, किनभने मलाई चाहिँ आज र भोलिको लागि खाना बनाउनु छ। सो त्यही भएर चाहिँ लिएर अब गएर बनाउँछु, किनभने भोलि पनि मेरो अल डे काम छ, प्लस कलेज पनि छ है। सो म चाहिँ रुम पनि आइपुगेँ, होइन? अनि रुम आएर मैले कहिले पनि लुगा चेन्ज नगरिकन झ्यापझुप हो कि भगाइदिइहाल्ने। अनि झ्यापझुप खान्छु, अनि एकैचोटि गएर फ्रेस भएर अनि बेडमा। सो भोक त लागेन मलाई, कस्तो कि पेट खराब भयो जस्तो भइरहेको छ। I don't know why, किनभने बाहिर लास्टै चिसो हावाहरू लागेको थियो नि त, अनि चिसो भएर पो हुनसक्छ, I don't know, but it's paining a lot. अनि अब छिटो छिटो पकाउँछु, भोलिको लागि नि प्याक गर्छु, and then I am done for food. So साथीहरू, म चाहिँ खानासाना खाएर बेडमा आइसकेको छु, अनि आफू फ्रेस पनि भइसकेँ, स्किन केयर पनि गरेँ। अनि क्या मलाई अस्ति मैले टिकटक, के अरे युट्युबको कमेन्टहरू पढिरहेको थिएँ कि मलाई एकजनाले चाहिँ स्टुडेन्टको चाहिँ कति इन्कम हुन्छ भनेर प्रश्न गर्नुभएको थियो, होइन? अहिले माल्टामा चाहिँ एकदमै धेरै रुल्स चेन्ज गरेको छ, किनभने मान्छेहरूको धेरै धेरैजना चाहिँ अस्ट्रेलिया, जापानतिर भिजा लागेन भने धेरै चाहिँ अहिले माल्टा अप्सन भइरहेको छ नि त। सो माल्टाले पनि एकदमै धेरै नखरा गरिरहेको छ क्या। नियम कानुन चाहिँ एकदमै धेरै चेन्ज भइसकेको छ, होइन? मलाई त त्यति धेरै त थाहा छैन नियम कानुनको बारेमा, बट अल्सो स्टुडेन्टलाई पनि एकदमै धेरै के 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 गर्नुपर्छ भन्ने छ। सो बाई the topic है, स्टुडेन्टले कति कमाउँछ महिनामा भन्दाखेरि चाहिँ 900 युरो कमाउँछन् है। किनभने अहिले चाहिँ कम्पलसरी हामीले चाहिँ क्लास एटेन्ड गर्नुपर्ने हुन्छ, होइन? कम्पलसरी हामीहरूले चाहिँ जुन जुन दिन हप्ताको 3 दिन राखे, 3 दिनै क्लास एटेन्ड गर्नु पऱ्यो क्या। अनि किन हामी क्लास एटेन्ड चाहिँ अब कहिले कसो त अब काम कति जाने क्लास, होइन, भयो छुट्टी लिएर उ गर्छु, काममा जान्छु भन्यो भने पनि तपाईँलाई रिजन चाहिन्छ क्या, किन, के कारणले छुट्टी चाहियो, किन आएन, सबै। त्यहाँ त डक्टरको सिग्नेचर पनि चाहिन्छ कि त्यहाँ। त्यस्तो त हुन त रुल्स सब यो पहिले नै थियो, तर अहिले चाहिँ झन् कडा रुल्स बनाइदिएको छ, धेरै नै धेरै नै कडा गरिदिएको छ। जस्तै अब कतिजना त अब 21 एकाडेमीमा आउँदैछु भन्नुहुन्छ, कतिजना चाहिँ अब आइडिया एकाडेमीमा, अनि कति एमकास्टमा, कति अब हुन्छ, धेरै कलेजहरू छ, होइन, जुन चाहिँ मलाई पनि थाहा छैन। मेलिटामा पनि कतिजना चाहिँ आउँदैछु भनेर मलाई मेसेजहरू गर्नुहुन्छ, होइन?
यो कुन कुन कलेजमा आउनुहुन्छ होइन, अनि तपाईँहरूको यो कोर्सहरूको बारेमा नि मलाई प्रश्न गर्नुहुन्छ कि कुन कोर्स पढ्दाखेरि राम्रो हुन्छ दिदी भनिदिनुहोस् न भन्नुहुन्छ कि। त्यो मलाई कसरी थाहा हुन्छ कि तपाईँहरूको पहिलाबाटै कुन पढ्दै आउनुभएको छ होइन, अनि मैले तपाईँलाई कसरी कुन टाइपले मैले तपाईँहरूलाई सजेस्ट गरौँ कि यो पढ्नुभयो भने तपाईँको फ्युचर ब्राइट हुन्छ भनेर मैले भन्न सक्दैन नि त। त्यो चाहिँ तपाईँहरू आफैले नै गुगल छ होइन, सबै अब इन्टरनेटमै सर्च गर्नु मिल्छ नि त। तपाईँहरूले चाहिँ अब कुनैमा पनि के जस्तै एप्लाई गर्दै हुनुहुन्छ भने कन्सल्टेन्सी त भनिदिन्छ नि त, यो यो सबै डिटेल्स त दिन्छ नि त अफर लेटरमै। अनि तपाईँहरूले चाहिँ त्यसैमा गएर चाहिँ रिसर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले के पढ्दा ठिक हुन्छ होइन, सबै त्यहीँ बताइदिन्छ होइन। तपाईँहरूले अरूहरूलाई प्रश्न गरेर अरूहरूसँग क्वेसनहरू गर्नु, आफ्नो लाइफको बारेमा चाहिँ अरूहरूलाई सोध्नुभन्दा पनि हजुरहरूले चाहिँ आफैले रिसर्च गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ होइन, कुन पढ्दा ठिक हुन्छ। बरु तपाईँहरूले आफ्नो बारेमा भन्दाखेरि नि यहाँको कन्डिसनको बारेमा सोध्नुभयो भने चाहिँ मैले तपाईँहरूलाई रिप्लाई गर्न सक्छु, तर कुन पढ्ने होइन, कुन सब्जेक्ट लिएर पढ्दा ठिक हुन्छ, मलाई कुन सब्जेक्ट लिगम दिदी, मैले ब्याचलर पढौँ कि मैले डिप्लोमा पढौँ कि भन्नुभयो भने चाहिँ I cannot help you for this topic है। किनभने पछि गएर है तपाईँले यो डिप्लोमा पढ्न भन्नुभएको थियो, तपाईँले चाहिँ ब्याचलर पढ्न भन्नुभएको थियो, फल्ना दिदीले त यस्तो भन्नुभएको थियो भनेर त्यो मलाई दोष हुनुभन्दा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिसिजन आफै लिनु होला प्लिज। अनि अब माल्टा आउनुभन्दा अगाडि के के कुराहरू चाहिन्छ भने चाहिँ मैले तपाईँहरूलाई धेरै पुरानो पुरानो भिडियोहरूमा पनि मैले तपाईँहरूलाई इन्फर्मेसन गरि नै सकेको छु। सो प्लिज सबैजनाले चाहिँ भिडियो एकदमै राम्रोसँग चेक गरेर नै क्वेसनहरू प्रश्न गर्नुहोला, किनभने मैले धेरै चोटि नै तपाईँहरूको क्वेसनको एन्सरहरू गरिसकेको छु। एन्ड then त्यही हो, टपिकको कुरा चाहिँ भनिसकेँ। स्टुडेन्टको कमाइ चाहिँ त्यही नै हो। अब मेरो पनि मन त अब एज स्टुडेन्ट नै आएको हो नि त। अब सब मेरो मैले फर्स्टचोटि काम गरेर पैसा मेरो स्यालेरी आउँदाखेरि मैले जम्मा 600 युरो मात्रै पाएको थिएँ कि। अनि त्यसपछि त्यहाँ त्यो त अब सुरुमा त अब उसै कामै दिन्थेन नि त, खालि स्टुडेन्ट भन्ने बित्तिकै कामै दिन नखोज्ने क्या कसैले पनि। पार्ट टाइमै चाहिएको छैन, हामीहरूले त फुल टाइमर नै हायर गर्छौँ हामीहरूले भन्ने क्या जसले पनि। अनि कति गाह्रो हुन्थ्यो कि कामहरू पाउनको लागि पनि, एक त कार्डहरूको लागि पनि कस्तो दुःख भयो नि त, एकदमै धेरै त्यो भयो। 600 युरो पाएर नेपाल पठाउने कि यहाँको रुम रेन्ट तिर्ने कि होइन, आफ्नो लागि खर्च राख्ने कि, त्यस्तो त्यस्तो सोच्थेँ क्या मैले। अनि बट अल्सो जति पाएँ त्यतिमा सबैलाई बाँडेँ के, घरमा पनि पठाएँ, आफूले आफ्नो यहाँको रुम खर्चहरू पनि के सबै म्यानेज गरेँ कि त्यही 600 युरोले पनि म्यानेज भएको थियो त्यो बेलामा। र अहिले चाहिँ, अहिले पनि यो विन्टरले गर्दा खासै आवर्स त पाउँदिनँ, बट अल्सो 900, म्याक्सिमम् 900 त आउँछ क्या, टिप्सहरू यताउति गरेर चाहिँ लगभग लगभग 900 युरो चाहिँ आउँछ। त्यही नै हो। अनि यहाँ मेरो साथी छ क्या यहाँ साइडमा, अनि बोलिरह यहाँ मलाई हेरेको हेरेको गरेर अनि मलाई कस्तो कम्फर्टेबलै फिल भएको छैन कि मेरो स्टोरी सुनाउँदा फेरि हाँसिरह नि त, एन्ड मलाई चाहिँ लाज लाग्छ कि। सो त्यही नै हो, कहानीहरू चाहिँ धेरै नै छ अञ्जली सुनारको। माल्टामा गरेको स्ट्रगलहरू चाहिँ एकदमै धेरै छ, अनि मैले पछि पछि भन्दै गरौँला होइन। सो आज चाहिँ बाई the question मैले चाहिँ तपाईँहरूलाई एन्सर दिन आएको। सायद यो इन्फर्मेसन चाहिँ धेरैलाई नै हुन्छ होला, एकदमै धेरै इन्फर्मेटिभ हुन्छ होला, I hope. अनि अब म बिस्तारै बिस्तारै तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई गर्ने ट्राई गर्छु है। किनभने मैले चाहिँ, मेरो चाहिँ यो खासमा चाहिँ मेरो डेली भ्लग हो नि त, अनि मलाई चाहिँ आफ्नो लाइफस्टाइलहरू होइन, मैले गरेको डेली भ्लग, मेरो के कसरी मेरो दिनहरू गइरहेको छ भनेर मैले खासमा त्यो टाइपले बनाउँछु भनेको थिएँ नि त। अनि फेरि अब धेरै म्यासेजहरू इग्नोर गर्यो भने, धेरै कमेन्टहरू इग्नोर गर्यो भने तपाईँहरूलाई राम्रो लाग्दैन नि त। सो मैले चाहिँ कहिले चाहिँ मेरो डेली लाइफस्टाइल अनि कहिले चाहिँ मेरो तपाईँहरूको प्रश्नको एन्सर दिने म बिस्तारै बिस्तारै कोसिस गर्छु। अनि तपाईँहरूलाई कुनै पनि कुराहरू के फर्स्टमा चाहिँ मेरो आइडी चेक गर्नु होला होइन, प्रश्नहरू छ भने होइन, किनभने मैले धेरै कुराहरू चाहिँ भनिसकेको छु के तपाईँहरूलाई माल्टा आउनुभन्दा अगाडि के के सामान ल्याउनुपर्छ, तपाईँहरू माल्टा आउनुभन्दा अगाडि के के काम सिकेर आउने, मैले सबै कुराहरू भनिसकेको छु। फर्स्टमा चाहिँ गएर चेक गरिदिनु होला र त्यहाँ गएर पनि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ I am here to help you out है। किनभने चाहिँ कतिपय माल्टामा चेन्ज भएको यो रुल्सहरू छ नि, मैले केही थाहा छैन क्या अहिले। प्रि डिपार्चर कोर्सहरू के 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 ल्याएर क्या अहिले, होइन, 2026मा, त्यसको बारेमा पनि मलाई थाहा छैन। अनि अब कतिपय यहाँ माल्टामा बस्ने, अब मभन्दा कति सिनियरहरू हुनुहुन्छ नि त, जुन पनि 7 वर्ष 8 वर्ष बसिसक्नु भएको, उहाँहरूलाई चाहिँ यस्तोको बारेमाहरू थाहा हुन्छ क्या। जुन पनि यही फिल्डमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै इन्फर्मेसन हुन्छ यो बारेमा। सो तपाईँहरूलाई चाहिँ उहाँहरूलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई के कुराको इन्फर्मेसन दिन सक्छु भने माल्टा एज ए स्टुडेन्ट भिजा, होइन, जुन मैले कुराहरू भोगेँ, जुन मलाई कन्सल्टेन्सीहरूले भन्यो माल्टा आउनुभन्दा अगाडि, त्यो एक्सपेक्टेसन र यहाँ एक्सपेक्टेसन र अनि यहाँको रियालिटी के भयो भनेर म चाहिँ त्यो कुराहरू तपाईँहरूलाई भनिदिन सक्छु। मलाई न वर्किङको बारेमा थाहा छ, होइन। सो त्यही भएर चाहिँ मैले आफूले गर्न सक्ने हेल्प, तपाईँहरूलाई आफूले दिन सक्ने इन्फर्मेसनहरू चाहिँ मैले दिने ट्राई गरेको हुन्छु नै। इभन मैले म्यासेजहरूको रिप्लाई पनि गरेको हुन्छु। अनि अब त्यही हो, सबैजनाको मैले रिप्लाई गर्न भ्याउँदैन। So please try to understand. तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ मैले कमेन्ट देख्छु र कमेन्टको रिप्लाई पनि म गर्छु। म्यासेज त एकदमै धेरै आउँछ क्या मलाई, अलर्ट नै आउँछ। सो बुझिदिनु भयो होला। सो त्यही नै हो। तपाईँहरूलाई अरू के के कुराहरू बुझ्नु छ, प्लिज कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ अब यहीँनिर इन्ड गर्छु। सो थकै पनि लागेको छ। बिहान 8 बजेदेखि नन स्टप, नन स्टप के साथीहरू, non stop. Oh my God, bravo Anjali. साथीले पड्लाक्क हेर्छ हौ आँखा त। ए, कन्जुरिङ फिल्म हेरेर आएको छु नि फेरि, यस्तो माथि जुन गरौँला। अनि सो हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यदि मेरो भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। तर जबरजस्ती त मैले प्लिज गर्नु कि गर्नु चाहिँ भन्दैन। If you want some information video about Malta or यदि तपाईँलाई चाहिँ मेरो डेली लाइफस्टाइलहरू चाहिँ राम्रो लाग्छ, मेरो स्ट्रगलहरू राम्रो लाग्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यही नै हो साथीहरू। बाई, नमस्ते, जय नेपाल है त।